घोसिरहेको छ होइन, पसिरहेको छ नानी।
बसिरहेको छ, तर छोटो छोटो जिराफ रहेछ। आमा त आकाश जति ठुलो हुन्छ।
हजुर, यतिको अग्लो चाहिँ हुँदो रहेछ हौ जिराफहरू चाहिँ, यतिको अग्लो। यो चाहिँ स्लो बियर भन्दो रहेछ। अनि यो बियर चाहिँ भालु चाहिँ एकदम कपाल चाहिँ लामो लामो।
अब याद आयो। साँच्चै हाम्रोतिर लाग्ने बियर पो रहेछ भालु।
अम्बो।
होइन त?
हजुर।
हाम्रोतिरको रुख भालु है यो।
होइन, यस्तो कपाल हुन्छ र हाम्रोतिरको?
यस्तै हुन्छ, नाक यस्तै हो नि त हाम्रो।
होइन होइन, कपाल यस्तो हुँदैन नि।
ए, भोटे जस्तो लागेन।
अँ, त्यही त, एकदम ठन्डामा बस्ने खालको टाइपको नि यो त। होइन, त्यहाँ त्यो उयो टिकटिक भएर होला है। होइन, त्यहाँ टिकटिक। यसो सिङ चाहिँ के हो फेरि? मान्छे देखेको त झन् नजिक पो आउँदो रहेछ त अनि। ए, कम कम। ल हो, मान्छे देखेपछि त यसले त झन् सिङ चाहिँ एकदम अचम्म लाग्दो हुँदो रहेछ। सिङ नभएको हो कि सिङ यति नै हो। अब भने चाहिँ हजुरहरूलाई म जरायो देखाउँदैछु। हामीले सोचेको भन्दा चाहिँ निकै नै ठुलो हुँदो रहेछ यो जराया चाहिँ। यसको सायद उमेर पनि निकै कम होला, कम भन्नाले अब यङ होला। अझै यसको चाहिँ उमेर बढ्नु डल्लै नै रहेछ। झन् ठुलो हुँदा झन् कत्रो चाहिँ हुन्छ होला अलिक समय बढेपछि। Sambar deer, sambar deer, sambar deer. यसको चाहिँ सिङ छैन रहेछ, सायद यो चाहिँ फिमेल हुनसक्छ, तर निकै ठुलो नै हुँदो रहेछ। यो चाहिँ मलायन तापिर, यो चाहिँ सुँगुर सुँगुर जस्तो पनि हुँदो रहेछ। यो चाहिँ मलायन तापिर भनिँदो रहेछ। एकदम बनेल बनेल सुँगुर सुँगुर टाइपको, गैँडा गैँडा जस्तो पनि देखिँदो रहेछ है। अब भने चाहिँ हामी रेप्टाइल हाउसमा प्रवेश गर्दैछौँ र यहाँ चाहिँ फोटो खिच्नु पाइँदैन रहेछ, भिडियो बनाउनु पाइँदैन रहेछ साथी हो। र तपाईँहरूलाई चाहिँ फेरि अर्को भिडियो देखाउँछु। यो साँपहरूको स्नेकहरूको चाहिँ एनाकोन्डाको चाहिँ देखाउनु पाइँदैन रहेछ, त्यसैले अर्को भिडियोमा देखाउँदैछु। त 2019मा आउँदा चाहिँ एकदम राम्रो राम्रो खालके जनावरहरू थियो, अनि योपालि चाहिँ त्यस्तो छैन रहेछ। र यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ गोही हरेस लाग्दो भएर घाम ताप्दै रहेछ। यहाँ देख्नुहुँदै गरेको चाहिँ राइनो गैँडा हो। र यो चाहिँ माटो निकै जोत्दै रहेछ ओहोर गर्दै गैँडा।
4000 किलो लेखेको थियो।
यसको वेट चाहिँ 1800देखि 2700 केजीसम्म हुँदो रहेछ। तर हामीले चाहिँ डिस्कभरीतिर हेरेर चाहिँ 1000 किलो गोरु गाई जत्रो सोच्थ्यौँ, तर यसको चाहिँ 1800 केजीदेखि चाहिँ 2700 केजीसम्म। एकदमै ज्यादा भिड रहेछ, फ्यामिलीवालाहरू चाहिँ एकदमै ज्यादा आउने गर्दो रहेछ यो विन्टरको चेक भएर। अनि अब घर जाउँ ल, हत्तुम भयो ल, जाउँ न, कहाँ जाने? यो चाहिँ हिप्पोपोटामस। अघि त मजाले पल्टिँदै थियो, अहिले चाहिँ के भयो फेरि पल्टिनै छोड्यो त। एकताल तपाईँहरूलाई पल्टेको चाहिँ म देखाइदिउँ भनेको। खै दोस्त, तिमी त पल्टिँदैनौ न त हौ। यो चाहिँ हाम्रोतिर हुने हर्नबिल, यसलाई चाहिँ हङ्ग्राया पनि भनिन्छ हाम्रोतिर। यहाँतिर चाहिँ एकदम सुगै सुगा गिद्ध हो। अब यो चाहिँ गिद्धकै प्रजाति रहेछ, तर यसको नाम चाहिँ ब्ल्याक भल्चर पनि भन्दो रहेछ। गिद्दाकै प्रजाति, सेतो मजुरको। कालिस चाहिँ यस्तो पनि हुँदो रहेछ। अम्बो, लाइफमा फर्स्ट टाइम देखेको यस्तो खालको कलरको कालिस। गोल्डन यस्तो खालको कालिस पनि हुँदो रहेछ। यो चाहिँ चाइना, सेन्ट्रल चाइनामा पाइने रहेछ।